धरानको हरियाली विस्तारित बैठकबाट हाम्रो केन्द्रीय कमिटीको निर्णयलाई कार्यान्वयन गर्ने कुरामा शिवसतासी नगरपालिकाले जो उत्साह देखाउनुभयो यो सम्मानयोग्य छ। हामी सहअस्तित्ववादी सङ्गठनको सिपाही भएको नाताले हाम्रो पार्टीको सिद्धान्त अनुरूप र निर्णयलाई कार्यान्वयन गर्ने कुरामा हामी सधैँ यसरी नै तत्पर रहेर अगाडि बढिरहेका छौँ। पहिचानका पाँच आधारहरू छन्। ती पाँचवटा पहिचानका आधारहरूमा पहिलो आधार नै भाषिक क्रान्ति हो। हामी सहअस्तित्ववादी हौँ। सबै जाति, समुदाय र वर्गको अस्तित्वलाई हामी सम्मान गर्छौँ। हामी बाँच्छौँ भने अरू पनि बाँच्नुपर्छ र हामी बाँच्दै अरूलाई बचाएर लानुपर्छ भन्ने सिद्धान्तमा हामी सधैँ विश्वास गर्दछौँ। त्यही अनुरूप पहिचानवादी भएको नाताले, सहअस्तित्ववादी भएको नाताले यो पार्टीको प्रमुख मूल मुद्दा नै सहअस्तित्ववाद, पहिचानवाद। त्यसो हुँदा पहिचानका पाँच आधारहरूमा पहिलो आधार नै भाषा हो। जब भाषा मर्छ तपाई हाम्रो पहिचान मर्छ। तपाई हाम्रो भाषा मर्यो भने तपाई हाम्रो प्रमाणपत्रहरूमा लेखिएको नामको पछाडि जोडिएको जातिको अधिकार मर्छ, पहिचान मर्छ। त्यसो हुँदाखेरि त्यो कुरालाई बचाउनको लागि आज हाम्रो पार्टीले यो कार्यक्रम आजभन्दा केही महिना अगाडि धरानको हरियाली विस्तारित बैठकमा निर्णय गरेको कार्यक्रमलाई आज यस शिवसतासी नगरपालिकाले यसरी उत्साहजनक ढङ्गले आज यो कार्यक्रम आयोजना गर्नुभएको छ। यसले निश्चय पनि हाम्रो पार्टीलाई अगाडि बढ्नलाई, पहिचानलाई स्थापित गर्नलाई ठुलो भूमिका खेल्नेछ। यो राज्यले निहालिरहेको छ, संसारले निहालिरहेको छ। यो राज्यमा तपाई हामीमाथि शासन गर्ने वर्गहरूले निहालिरहेका छन्। हामीले हिजो 18 वर्षसम्म ढुङ्गा हान्यौँ, गोली खायौँ, जेलनेल बस्यौँ। यो भाषिक क्रान्तिलाई यसरी चाहिँ अगाडि त्यो समयमा बढाउन सकेनौँ। हामीसँग समय भएन। हामी युद्धको मैदानमा जहिले पनि अग्रमोर्चामा डटेर युद्धको सामना गरिरहेको समयमा हामीले भाषिक क्रान्तिलाई यसरी कार्यान्वयनको दिशामा अगाडि बढाउन सकेका थियौँ। तर आज यो उत्साहजनक उपस्थिति साथ आज भाषिक क्रान्तिको रूपमा यहाँ विभिन्न जातिहरूको उपस्थिति छ यहाँ। त्यसैले त हामी सहअस्तित्ववादी हौँ। यहाँ लिम्बू छौँ, राई, तामाङ, गुरुङ, मगर, दलित चाहिँ विभिन्न हाम्रो देशमा रहनुभएका सम्पूर्ण जाति, वर्ग, समुदायहरूले आज निश्चय पनि भाषिक क्रान्तिको रूपमा आफ्नो नामको पछाडि उपनाम जोडेर आफ्नो आफ्नो भाषामा आज सार्वजनिक गर्नेछौँ। यसले हाम्रो देशलाई, हाम्रो प्रदेशलाई ठुलो चुनौती सिर्जना गर्नेछ। अब हाम्रो लक्ष्यमा हामी 1 लाख नाम चाहिँ भाषिक क्रान्तिको रूपमा चाहिँ उपनाम जोडिसके पछाडि आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो क्षेत्रमा, सिडिओ कार्यालयहरूमा हामी हाम्रो नाम परिवर्तन, नागरिकतामा नै नाम परिवर्तन गर्ने प्रावधान छ। नेपालको कानुनमा त्यो अधिकार छ। हामीले चाह्यौँ भने हाम्रो नाम हामीलाई के राख्न मन लाग्छ, हाम्रो भाषामा हामीलाई के नाम राख्नु मन लाग्छ, त्यो अनुसार हामीलाई परिवर्तन गर्ने अधिकार छ नेपालको कानुनमा। अब हामी एक लाखजनाको नाम चाहिँ भाषिक क्रान्तिको रूपमा चाहिँ जब हाम्रो क्रियाशील सदस्य 1 लाख पुर्याउँछौँ, त्यो अहिलेको क्रियाशील सदस्यमा पुरानो हामीले 18 वर्षदेखि लगानी गरेर चाहिँ निर्माण गरेको यो पार्टीको क्रियाशील सदस्यलाई पनि हामीले त्यागेर अब यस वर्षबाट साधारण सदस्यको रूपमा हामी सबैजनाले साधारण सदस्य स्वीकार गरेर त्यही साधारण सदस्यलाई चाहिँ क्रियाशील सदस्यमा रूपान्तरण गर्दै त्यो क्रियाशील सदस्यमा भाषिक नाम पनि समावेश गरेर, अनिवार्य भाषिक नाम समावेश गरेर चाहिँ हामी नयाँ क्रियाशीलको रूपमा अगाडि बढ्दैछौँ। यो हाम्रो पार्टीले धेरै ठुलो चुनौतीहरू सामना गर्दै भोलि 50औं वर्षसम्मको लक्ष्यलाई मूल्याङ्कन गरेर त्यो रणनीति अपनाएर हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। देशलाई चुनौती दिनेछ। जब हामी 1 लाख क्रियाशील भाषिक क्रान्तिको रूपमा सबै ती क्रियाशीलले चाहिँ आफ्नो आफ्नो सिडिओ कार्यालयहरूमा चाहिँ नाम परिवर्तनको लागि, नागरिकताको नामै परिवर्तनको लागि चाहिँ निवेदन दिन्छौँ। त्यहाँदेखि आफ्नो आफ्नो पालिकामा त्यसो हुँदै प्रदेश सरकारलाई सरकारी कामकाजी भाषाको रूपमा नेपाल सरकारको भाषा आयोगले आजभन्दा 2074 सालमै जब सङ्घीय संरचना बन्यो त्यहाँदेखि पछाडि नेपालको भाषा आयोगले प्रदेश नम्बर 1 को सरकारी कामकाजी भाषाको रूपमा कुन कुन भाषालाई लागू गर्न सकिनेछ भन्ने प्रष्ट रूपमा बताइसकेको छ र निर्देशन गरिसकेको छ। तर पनि एकात्मक राज्य सत्ताले, पहिचान विरोधी दलालहरूले तपाईँ हाम्रो भाषालाई सदियौँदेखि त मारे मारे, अब हाम्रो विभिन्न आधारहरू हुँदा हुँदै पनि नेपालको संवैधानिक आयोग, भाषा आयोगले सिफारिस गर्दा पनि हाम्रो भाषालाई सरकारी कामकाजी भाषाको रूपमा हाम्रो प्रदेशमा लागू गरेको छैन। मैले कता कता सुन्दैछु, अब छिट्टै गरेर चाहिँ यो हाम्रो क्रान्तिको उपलब्धि हो, यो हाम्रो पार्टीको कार्यक्रमको उपलब्धि हो। जब हामीले चाहिँ यो कार्यक्रमहरू मार्फत राज्य सत्तालाई चुनौती दिँदै भाषिक क्रान्तिको रूपमा चाहिँ हाम्रो नामहरू आफ्नो भाषामा चाहिँ जोड्न थाल्यौँ, त्यसको उपलब्धि हो। राज्य सत्तामा त्यो कुरा पुगिसकेको छ। भर्खरै अब मात्रै छिट्टै गरेर सरकारी कामकाजी भाषाको रूपमा प्रदेश नम्बर 1 मा नेपाली, लिम्बू र मैथिली भाषालाई लागू गरिने हल्ला कता कता यहाँहरूले सुन्दै हुनुहुन्छ। यो कसको दबावको कारणले भन्दा हाम्रो कार्यक्रमको दबावको कारणले। हामीले जितेका छैनौँ होइन, हामी हारेका छैनौँ, बिल्कुल हामीले विभिन्न कुराहरू जितेर लाँदैछौँ बिस्तारै। पार्टीको विचारहरू स्थापित भनेको यसरी हुँदै जाने हो। सत्तामा पुगेर मन्त्री खाएर ढल्केर हिँड्नु मात्रै हाम्रो जित होइन। र हामी यो पार्टीमा आएर 18 वर्षदेखि खुन पसिना बगाएर चाहिँ मन्त्री हुन लागेको पनि होइन। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो मिटिङमा हामी बसेर कुरा गर्ने गर्छौँ। हामीले साँच्चै नै यहाँ दुई चारजना चाहिँ टप लेभलका नेताजीहरू, हाम्रो पार्टीका नेताजीहरू आउँदो 84मा मन्त्री नै हुने हो भने त्यतिमै सीमित गरेर यो हाम्रो आन्दोलनलाई यहीँ छोड्ने हो भने हाम्रो पार्टीको विचारलाई हाम्रो गन्तव्यमा नपुर्याउने विचार हो र त्यो स्वार्थ बोकेर जाने हो भने 84मा 2-3 थान मन्त्री हुन्छौँ हामी। तर हामीले खबरदारी गर्दैछौँ अध्यक्षज्यूलाई, नेताजीहरूलाई पनि खबरदारी गर्दैछौँ। हामी यतिको लागि मात्रै आन्दोलनमा आफ्नो ज्यानको बलिदानी गर्न तयार भएर यो अग्रमोर्चामा आएको होइनौँ। हाम्रा ती तीनजना शहीदहरूले त्यतिकै रगत बलिदानी गर्नुभएको होइन। त्यो रगतको टाटो सुक्नु नपाउँदै हाम्रा गद्दार हाम्रा साथीहरूले हाम्रो यो पार्टीलाई पनि सकाउने कुनियतका साथ पनि हामीलाई धोकाधारी गरेका छन्। यहाँ अघि कुरा उठ्यो, हाम्रा नेताज्यूले अघि स्वागत मन्तव्यको विषयमा क्रममा अध्यक्षज्यूलाई जवाब माग्नु भएको छ। निश्चय पनि अध्यक्षज्यूले त्यो विषयलाई प्रस्ट्याउनु हुनेछ। को किन आज हामीसँग छैन भन्ने विषय प्रष्ट रूपमा राख्नुहुनेछ। हामी प्रष्ट भएर जानु पनि पर्छ। तपाईँ हामी किन यहाँ छौँ त भन्दा यो पार्टीको विचारलाई मन परेर नै हामी यहाँ छौँ। यहाँ म पूर्ण लावतीको मायाले, अध्यक्षज्यू कुमार लिङ्देनको मायाले, हामी यहाँ छैनौँ होला सायद। यो पार्टीको विचारको कारणले तपाईँ हामी एक ठाउँमा उभिएका छौँ र यो विचारलाई गन्तव्यमा पुर्याउनका लागि तपाईँ हामी तमाम सदैव कसम खाएर अगाडि बढेका योद्धाहरू हौँ। फेरि पनि इमान्दारपूर्वक तपाईँ हामी त्यहाँ बढ्नुपर्छ, बढिरहौँ। हाम्रो मुक्ति सम्भव छ, हामी छिट्टै गरेर गन्तव्यमा पुग्नेछौँ, त्यो विश्वास दिलाउन चाहन्छु। 18 वर्षदेखि खुन पसिना बगाएर ती तीनजना शहीद जन्माएर कुटै खाएर जेल नेल बसेर हामीले जन्माएको पार्टी र हाम्रो दापसहितको खुकुरी चुनाव चिन्ह 84मा हामी स्थापित गर्नुपर्छ। यो विशेष गरेर हामी सहअस्तित्ववादी भएकोले यो आजको भव्य कार्यक्रम चाहिँ हाम्रो भाषिक क्रान्तिको रूपमा चाहिँ पार्टीले निर्णय गरेको कुरालाई यस शिवसतासी नगरपालिकाले भव्यताका साथ यो कार्यक्रम आयोजना गर्नुभएकोमा म फेरि पनि यहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै बाँकी अन्य कुरा हाम्रा नेताजीहरूले पनि राख्नुहुनेछ। मैले समय अलिक धेरै लिएँ होला, क्षमा माग्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। सेवारो, जय नेपाल।